28 मार्च 2008 मा दलाई लामाले अमेरिकन सीआईएलाई कुन पत्र पठाएका थिए जसले आजसम्म नेपालमा बौद्ध धर्मको जनसङ्ख्या बढ्दो कुरा साँच्चिकाएको छ? के बुद्ध धर्म नेपालमा साँच्चीकै लोप हुन लागेको हो त वा बढाउन खोजिरहेको छ? अधिक गराउन खोजिरहेको ऐनहरू कसले र किन बनाउन खोजिरहेको छ? सन् 1190 को आसपासमा 75% बुद्धिस्ट रहेको एसियामा के भएको थियो जसले आजको मितिसम्म आइपुग्दा 8.1%मा सीमित हुन गयो? सम्पूर्ण जानकारी हामीलाई गराउनुहुन्छ भने यस भिडियोमा।